नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकबिन, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकबिन, आगामी चैत 3 गते हुने उपराष्ट्रपति निर्वाचनका लागि निर्वाचन आयोगले 4 जना नेतालाई उपराष्ट्रपति पदमा उम्मेद्वार हुन स्वीकृति प्रदान गरेको छ, जसमा जनता समाजवादी पार्टीका नेताद्वय रामसहाय यादव र प्रमिला कुमारी यादवसँगै एमाले नेत्री अष्टलक्ष्मी शाक्य र जनमत पार्टीकी नेत्री ममता झाबीच प्रतिस्पर्धा हुने देखिएको छ। सुरुमा निर्वाचन आयोगले जसरी पनि महिलालाई उम्मेद्वारको रूपमा स्वीकार्ने नीति अवलम्ब गरे पनि दलका नेताहरूले संविधानमा वा शब्दबारे आयोगको ध्यानाकर्षण गराएपछि निर्वाचन अधिकृतको कार्यालयले रामसहायको उम्मेदवारीलाई स्वीकृति प्रदान गर्न बाध्य भयो। दलकै नेता मध्येबाट एकजनालाई सिफारिस गरेपछि दुवै मतदानबाट उपराष्ट्रपति चुनिने परम्परा यसअघि पनि स्थापित भइसकेको दृष्टान्त छ। तर यसपटकको उपराष्ट्रपति उम्मेदवारी घोषणामा भने दलीय स्वार्थले धेरै काम गरेको देखिन्छ। त्यस्तै चैत 3 गते हुने उपराष्ट्रपति निर्वाचनका लागि फागुन 30 गते राति 12 बजे पश्चात मतदानको दिन मतदान केन्द्र बन्द नभएसम्म प्रचार प्रसार निषेध समेत गरिएको छ। आजको कार्यक्रममा यिनै विषयवस्तुको चर्चा गर्नेछौँ। गणतन्त्र नेपालको तेस्रो उपराष्ट्रपति निर्वाचनले यति बेला राजनीति तरङ्गित बनेको छ। चैत 3 गते हुने उपराष्ट्रपतिका लागि मैदानमा संसदको सबैभन्दा ठूलो दल नेपाली कांग्रेससहित 10 दलीय गठबन्धनका दुईजना उम्मेद्वार रहेका छन्। जनता समाजवादी पार्टीका तर्फबाट रामसाय प्रसाद यादव उम्मेद्वार हुँदा सीके राउत नेतृत्वमा रहेको जनमत पार्टीबाट ममता झा उम्मेद्वार रहेका छन्। त्यस्तै नेकपा एमालेका तर्फबाट अष्टलक्ष्मी शाक्य रहेका छन्। उपराष्ट्रपतिको विवादलाई लिएर 10 दलीय गठबन्धन संकटमा परेको देखिएको छ।
गणतन्त्र नेपालको तेस्रो उपराष्ट्रपति निर्वाचनले यतिबेला राजनीतिलाई चलायमान बनाएको छ। चैत्र 3 गते हुने उपराष्ट्रपतिका लागि मैदानमा संसदको सबैभन्दा ठूलो दल नेपाली कांग्रेस सहित 10 दलीय गठबन्धनका दुईजना उम्मेद्वार रहेका छन्। उपराष्ट्रपति चुनावमा 10 दलीय गठबन्धनभित्र विमति हुँदा गठबन्धन संकटमा पर्ने देखिएको छ। 10 दलीय गठबन्धनबाट उपराष्ट्रपतिमा दुईजनाको उम्मेदवारी परेपछि गठबन्धन टुट्ने आशंका गरिएको छ। यसैका बीचमा तत्कालीन 7 दलीय गठबन्धनबाट हात झिकेको नेकपा एमाले 10 दलीय गठबन्धनलाई टुटाएर सरकारमा कमब्याक गर्ने रणनीतिमा देखिएको छ। एमाले उपराष्ट्रपतिमा उपाध्यक्ष अष्टलक्ष्मी शाक्यलाई उम्मेद्वार बनाएको छ। गठबन्धनका तर्फबाट जनता समाजवादी पार्टीका तर्फबाट रामसहाय प्रसाद यादव र प्रमिला कुमारी रहे पनि प्रमिला कुमारीको उम्मेदवारी भने अन्तिममा फिर्ता भएको छ। तर सत्ता गठबन्धनमै रहेका सीके राउतको नेतृत्वमा रहेको जनमत पार्टीबाट ममता झा उम्मेद्वार रहेका छन्। राष्ट्रपति निर्वाचनमा रामचन्द्र पौडेलको पक्षमा उभिएका 10 दल उपराष्ट्रपति चुनावमा भने फरक फरक अवस्थामा देखिएका छन्, जुन विवादले सत्ता गठबन्धन संकटमा परेको देखिएको छ। जनमत पार्टीका अध्यक्ष सीके राउतले त उपराष्ट्रपति चुनावमा जनमत, लोसपा र नागरिक उन्मुक्ति गरी 3 दलको छुट्टै गठबन्धन बनाएको दावी गरेका छन्। उनले आफ्ना उम्मेद्वारलाई गठबन्धनबाट सहयोग नभई मित्रवत प्रतिस्पर्धा गर्ने बताएका छन्।
होइन, हामी मित्रवत प्रतिस्पर्धामा जान्छौँ, त्यो भए पनि प्रस्ताव आइसकेको थियो। अनि त्यस्तो चाहिँ छैन। हामी चाहिँ अब अन्तिममा के मिलेन भने मित्रवत प्रतिस्पर्धा हुन्छ। हाम्रो उम्मेदवार सशक्त हुनुहुन्छ, संविधानको रक्षाको लागि चाहिँ तत्पर हुनुहुन्छ, कानुनी पृष्ठभूमिबाट हुनुहुन्छ, उहाँ योग्य हुनुहुन्छ हरेक दृष्टिकोणबाट, त्यही भएर उहाँले जित्नुहुन्छ भन्ने हामी पुरा विश्वास।
बाबुराम भट्टराई अध्यक्ष रहेको नेपाल समाजवादी पार्टीका नेता गङ्गानारायण श्रेष्ठ भने उपराष्ट्रपति चुनावमा समेत गठबन्धनको सहमति हुनुपर्ने बताउँछन्। तर मिल्न नसके कसैलाई बाँधेर राख्न नमिल्ने उनको भनाइ छ, जसले समेत 10 दलीय गठबन्धन सङ्कटमा रहेको अर्थ्याउँछ।
हामी त मिलेर जाउँ होइन, एउटा राष्ट्रिय सहमति, राष्ट्रिय एकता कायम गरेर जाउँ भन्ने हाम्रो चाहिँ अनुरोध रहन्छ। तर उहाँहरू अब बस्न चाहनु भएन भने त फेरि जबरजस्ती ल बस्नुहोस् भनेर हामीले चाहिँ तपाईँको बाँधेर राख्न पनि सक्दैनौँ। त्यसले गर्दाखेरि उहाँहरूको स्टेप हेरेर भोलिको दिनमा चाहिँ तपाईँको यो सरकारले कस्तो आकार लिन्छ भन्ने कुरा हुन्छ।
त्यस्तै गठबन्धनको सबैभन्दा ठूलो दल नेपाली कांग्रेसका नेताहरू समेत गठबन्धनको सहमति अनुसार मिलेर अगाडि बढ्नुपर्ने र आगामी 5 वर्ष गठबन्धन कायम गर्नुपर्ने बताउँछन्।
5 वर्षभित्रमा परिणाम के दियौँ र दिएनौँ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। त्यो परिणाम दिने बाटोमा यो गठबन्धन, यो गठबन्धनको सरकार लाग्नुपर्छ, नभए अर्को 5 वर्ष देशको खेर जान्छ।
यता नेकपा एमाले भने 2 महिनामै आफ्नो सत्ताको चाबी गुमाउँदाको पीडामा मलम लगाउन अहिलेको 10 दलीय गठबन्धनभित्र खिल्न थालेको छ। एमाले नेपाली काङ्ग्रेसलाई सत्ताको कार्ड फालेर प्रचण्ड सरकारलाई एक्ल्याउने रणनीतिमा देखिएको छ। एमाले नेताहरू समेत काङ्ग्रेस एमाले मिलेर स्थायी सरकार बनाउने गृहकार्यमा लागेको दावी गर्छन्।
अहिले रमाउनु भएको छ होइन, अब 2 महिनापछि अर्को फेरि कुहाँ कुहाँ रुनी दिन आउँछ, आइहाल्छ। किनभने त्यहाँ सत्ता छ, त्यहाँ सत्ता छ, त्यहाँ उद्देश्य छैन नि त। अनि 32 सिटले सबैलाई टुपीमा समातेर फनफन रिँगाएर अर्को चाहिँ हेरेर राल काटेर बस्छ त उसलाई चाहिहाल्यो नि, त्यो माग्छ माया दिने सिद्धियो नि कुरा होइन र साथी हो, कुरा त्यही हो। कङ्ग्रेस र एमाले पनि एउटा बिन्दुमा चाहिँ यो छोडिदिउँ, हामी डाइरेक्ट कम्पिटिसन गरौँ, विचारको, नीतिको, सिद्धान्तको, कार्यक्रमको, दर्शनको, सबै कुराको छ नि त, त्यतातिर जाउँ भनेर जानु राम्रो हुन्छ।
यस्तोमा 10 दलीय गठबन्धनबाट राष्ट्रपति आफ्नो पक्षमा पारेको काङ्ग्रेसले उपराष्ट्रपति चुनावपछि प्रधानमन्त्री प्रचण्डको साथ छाडेर आफ्नो गठबन्धनमा आउने विश्वासमा एमाले रहेको छ। यसअघिको तत्कालीन 5 दलीय गठबन्धन त्यागेर बालकोट पुगेर प्रधानमन्त्री बनेका दाहाल 2 महिनामै 7 दलीय गठबन्धनको धार परिवर्तन गरेर 10 दलमा पुगेका छन्। ग्लोबल टेलिभिजन एचडीका लागि क्यामेरामा सञ्जय खड्काका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ।
दर्शकबिन, उपराष्ट्रपतिको निर्वाचनका लागि उम्मेद्वारहरूको मनोनयन पत्र दर्ता भएका 4 जना उम्मेद्वारबीच प्रतिस्पर्धा हुने भएको छ। यसपटकको उपराष्ट्रपति उम्मेदवारी घोषणामा भने दलीय स्वार्थले धेरै काम गरेको देखिन्छ। जसपाका अध्यक्ष उपेन्द्र यादवलाई जसरी पनि संसदमा छिर्नुपर्ने अभिलाषाकै कारण उनले आफ्नो पार्टीका दुईजनालाई उपराष्ट्रपतिको उम्मेद्वार बनाएका छन्। एउटै दलबाट दुईजना उपराष्ट्रपतिको उम्मेद्वार दिएको यो नेपाली राजनीतिमा पहिलो घटना समेत रहेको छ। यसलाई जानकारहरूले सत्ता स्वार्थको रूपमा बुझेका छन्।
चैत 3 गते हुने उपराष्ट्रपति चुनावका लागि सत्ता गठबन्धनका तर्फबाट 2 जना र नेकपा एमालेका तर्फबाट 1 जना उम्मेद्वार चुनावी मैदानमा छन्। चुनावमा होमिएका उम्मेद्वारहरूले संविधान अनुसारको काम गर्ने प्रतिबद्धता पनि जनाएका छन्। तर नेपालको संविधानले उपराष्ट्रपतिलाई धेरै भूमिका दिएको छैन। राष्ट्रपतिको अनुपस्थितिमा उपराष्ट्रपतिले राष्ट्रपतिले गर्ने काम गर्नुपर्ने व्यवस्था संविधानमा राखिएको छ। भूमिका विहीन उपराष्ट्रपति पद खारेज गर्नुपर्ने माग समेत यही बीचमा उठेको छ। यसै चुनावबाट राष्ट्रिय राजनीतिमा जबरजस्त उदाएको राष्ट्रिय स्वतन्त्र पार्टीले उपराष्ट्रपति पद नै खारेज गर्नुपर्ने एजेन्डा नै लिएको छ। त्यसो त नेपालको पहिलो उपराष्ट्रपति बनेका परमानन्द झाले समेत संविधान जारी हुने समयमै उपराष्ट्रपतिलाई भूमिका दिन पहल गरेका थिए, तर उनी सफल हुन सकेनन्। उपराष्ट्रपतिको भूमिकाबारे झाको अहिलेसम्म पनि उस्तै गुनासो छ।
उपराष्ट्रपतिको जुन संविधान या देशको क्रियाकलापमा माने शासन माने क्रियाकलापमा जुन उनको सक्रियता रहनुपर्ने थियो, त्यो उपराष्ट्रपतिको हकमा नेपालमा केही पनि राखेको थिएन कि है। सिर्फ संविधान सुरु सुरुमा अन्तरिम संविधानमा पनि उपराष्ट्रपतिको काम कर्तव्यको हकमा मुलुकमा राष्ट्रपति नभएको बेलामा उपराष्ट्रपतिले काम गर्ने भन्नेसम्म मात्रै व्यवस्था गरेको थियो।
संविधानमै उपराष्ट्रपतिको भूमिका बढाउन निरन्तर पहल गरेको भए पनि झा सफल हुन नसकेको भए पनि अहिले बेकामे पद सिर्जना गरेर राज्यकोषबाट खर्च भइरहेकाले पद नै खारेज गर्नुपर्ने माग समेत उठ्ने गरेको छ। राष्ट्रपति समेत आलंकारिक पद भएकाले संविधानले राष्ट्रपतिलाई समेत कार्यकारी भूमिका दिएको छैन। तर निवर्तमान राष्ट्रपति विद्यादेवी भण्डारीले कार्यकारी अधिकार प्रयोग गर्न खोजेको भन्दै आलोचना समेत भएको थियो। राजनीतिक विश्लेषक पुरञ्जन आचार्य समेत कार्यकारी प्रधानमन्त्रीको व्यवस्था गरे पुग्ने भन्दै राष्ट्रपति र उपराष्ट्रपति पद नै बेकामे भएको बताउँछन्।
हामीलाई बाटो हिँड्न पनि गाह्रो होइन। राजाभन्दा के कममा चाहिँ यहाँका राष्ट्रपति उपराष्ट्रपति छन् तपाईँ भनिदिनुहोस् न एकपल्ट। अनि किन पाल्ने? यो चाहिँदै चाहिँदैन। प्रत्यक्ष कार्यकारिणी राष्ट्रपतिको हुन्छ कि प्रधानमन्त्रीको निर्वाचन गर्ने, प्रधानमन्त्री जनताबाट चुनिन्छन्, मन्त्रीहरू चाहिँ के छ भने भन्दाखेरि चाहिँ पार्लियामेन्टबाट आउन पाउँदैन। यति मात्रै गरिदिनुहोस् त, यो देश 10 वर्षमा कहाँबाट कहाँ पुग्छ।
भूमिका नभएको पद भए पनि उपराष्ट्रपतिका लागि राज्यकोषबाट ठूलो रकम खर्च हुने गरेको छ। राष्ट्रपति र उपराष्ट्रपतिलाई मासिक पारिश्रमिकदेखि आवास, सवारी तथा इन्धन र सञ्चार सुविधाको व्यवस्था छ। जसअनुसार उपराष्ट्रपतिले मासिक तलब 1,08,000 रुपियाँ पाउँछन् भने आवास, सरकारी तथा इन्धन अनि सञ्चार सुविधाको पनि व्यवस्था छ। अतिथि सत्कार अनि भइपरि खर्चको सुविधा पनि राष्ट्रपति र उपराष्ट्रपतिलाई दिइएको छ। राष्ट्रपति र उपराष्ट्रपतिले देशभित्र र बाहिर भ्रमण गर्दा समेत भत्ता पाउने व्यवस्था संविधानमा गरिएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा गणेश पूर्वछाने मगरका साथमा अमृत राज काफ्ले, काठमाडौँ।
चैत 3 गते हुने उपराष्ट्रपतिका लागि मैदानमा संसदको सबैभन्दा ठूलो दल नेपाली कांग्रेस सहित 10 दलीय गठबन्धनका 2 जना उम्मेद्वार रहेका छन्, जसमा जसपा नेपाल, नेकपा एमाले र जनमत पार्टीका उम्मेद्वारबीच प्रतिस्पर्धा हुने देखिएको छ। नेकपा एमाले एकल उम्मेदवारी उठाएको छ। उपराष्ट्रपति चुनावमा 10 दलीय गठबन्धन भित्रै विमति हुँदा गठबन्धन संकटमा पर्ने देखिएको छ। यसै सन्दर्भमा हामीले सर्वसाधारणलाई सोधेका छौँ, उपराष्ट्रपति पदको आवश्यकता कति छ?
तपाईँको राष्ट्रपति चाहिँ अब संविधानले चयन गर्नुपर्ने भएको भएर यो चाहिँ ठिक छ, तर उपराष्ट्रपति भनेको चाहिँ यो नेताहरूको कारणले गर्दाखेरि खासै उपयुक्त छ जस्तो लाग्दैन मलाई।
यो राष्ट्रपति र उपराष्ट्रपति चाहिँ हाम्रो संविधानले 65 सालमा राजाको विकल्पमा हामीले जसरी यसलाई स्थापित गर्न खोजेको थियौँ त्यो चाहिँ हुन सकेन। यो राजनीतिक दलहरूले चाहिँ आफ्नो स्वार्थको लागि अब आफ्नो चाहिँ कसरी भागभन्डा मिलाउने, आफ्नो काम कसरी गराउने भन्ने चाहिँ यिनीहरूले हेरे। अब यसपालि पनि उदाहरणको लागि राष्ट्रपतिको लागि नै सत्ता समीकरण पूर्ण रूपमा ध्वस्त भयो। 2 महिना नपुग्दै यो अस्थिरता, अझ अहिले त हङ पार्लियामेन्ट छ, अब उपराष्ट्रपतिको लागि पनि गठबन्धन दलबाटै 3-3 वटा उम्मेदवार आएका छन्। त्यसकारण मलाई चाहिँ यो उपराष्ट्रपतिको त्यस्तो महत्त्व भन्दा पनि अहिलेको परिस्थितिमा चाहिँ त्यस्तो केही त्यस्तो आवश्यक छ जस्तो लाग्दैन।
उपराष्ट्रपतिको पद चाहिँ भनेको चाहिँ राष्ट्रपति नहुँदाखेरि चाहिँ नभएको अवस्थामा उपराष्ट्रपतिले काम चलाउने भन्ने कुरा छ। खासै अहिलेको अवस्थामा योभन्दा दुईवटा राष्ट्रपति अगाडिको हेर्दाखेरि चाहिँ उपराष्ट्रपतिको कामै खास त्यस्तो केही देखिएको चाहिँ छैन।
देश चलाउनलाई एउटा भाइस प्रेसिडेन्ट त चाहिन्छ होइन, एउटा प्रेसिडेन्टलाई सपोर्ट पनि चाहिन्छ, एउटा हात, जस्तै एउटा बुढालाई बुढीको सपोर्ट भएको जस्तै हो।
मलाई त उप भन्ने बित्तिकै अनावश्यक लाग्छ। किन भन्दाखेरि जब राष्ट्रपति या होस् या प्रधानमन्त्री होस् या मेयर होस्, एकजना मात्रै मान्छे काफी हुन्छ त्यो काम गर्नको लागि। किन उसँग टन्न मात्रामा, प्रशस्त मात्रामा स्रोत साधनहरू हुन्छ, उसँग टन्न मात्रामा स्टाफहरू राख्न पाउँछन्। त्यस कारणले गर्दाखेरि एउटा मात्रै पद काफी हुन्छ।
यता नेकपा एमाले भने 2 महिनामै आफ्नो सत्ताको चाबी गुमाउँदाको पीडामा मलम लगाउन अहिलेको 10 दलीय गठबन्धनभित्र खेल्न थालेको छ। एमाले नेपाली कांग्रेसलाई सत्ताको कार्ड फालेर प्रचण्ड सरकारलाई एक्ल्याउने रणनीतिमा देखिएको छ। यस्तोमा 10 दलीय गठबन्धनबाट राष्ट्रपति आफ्नो पक्षमा पारेको कांग्रेसले उपराष्ट्रपति चुनावपछि प्रधानमन्त्री प्रचण्डको साथ छाडेर आफ्नो गठबन्धनमा आउने विश्वास एमालेको रहेको छ। यसअघिको तत्कालीन 5 दलीय गठबन्धन त्यागेर बालकोट पुगेर प्रधानमन्त्री बनेका दाहाल 2 महिनामै 7 दलीय गठबन्धनको धार परिवर्तन गरेर 10 दलमा पुगेका छन्। हौस् त, आजलाई कार्यक्रम ग्लोबल स्पेसल यति नै। भोलि अर्को विषयको सामग्री लिएर आउनेछौँ। तपाईँ ग्लोबल टेलिभिजनसँगै रहनुहोला। नमस्ते।